हामीले यो इजरायलको भूमिमा 2007-8 सालदेखि धेरै सङ्घर्ष गर्दा गर्दै हामीहरू यो दुई तिनजना महामहिम राजदूतहरू यहाँ आइसक्नु भएको छ र अहिले तत्काल हाम्रो पूर्व महामहिम राजदूत गइसकेपछि अहिले उहाँ यहाँ उपस्थित हुनुभएको छ। इजरायलवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीको तर्फबाट उहाँलाई आज स्वागत गर्ने कार्यक्रम छ र सम्पूर्ण साथीहरूलाई स्वागत गर्नका लागि यहाँ उपस्थित हुनुहुने र बाहिर रहनुहुने साथीहरू पनि पक्कै पनि यहाँ यस लाइभलाई हेरेर पक्कै पनि यहाँ उपस्थित हुनुहुन्छ भन्ने पूर्ण आशा विश्वास लिएको छु। र आजको यो औपचारिक कार्यक्रम सञ्चालन गरिदिनु हुनका लागि म यसको सुन्दर सिंह तामाङलाई आजको कार्यक्रम सञ्चालन गरिदिनु हुनका लागि अनुरोध गर्दै म यो माइक्रोफोन उहाँलाई जिम्मा दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
आदरणीय उपस्थित श्रमजीवी नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, उपस्थित मिडियाकर्मी बन्धु साथीहरू, अब हामी आजको यो ऐतिहासिक इजरायलको लागि प्रथम पनि हो यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ, जसको लागि यहाँहरूले छोटो कार्यक्रम छ, त्यसकारणले अन्तिम घडीसम्म बसेर साथ दिनुहुन हार्दिक अनुरोध आग्रह गर्न चाहन्छौँ। हस्त अब स्वीकार्नुहोस्। लासो फ्याफुल्ला, नमस्ते, साथमा जुझारु सँगै न्यानो अभिवादन। आजको यो ऐतिहासिक कार्यक्रमका सभापतित्व गरिदिनुहुन प्रवासी एकता मञ्चका संयोजक तीर्थ गौतमज्यूलाई म ड्यासमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आजको यो ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि इजरायलका लागि हाम्रो अभिभावक नवनियुक्त महामहिम राजदूत श्री डाक्टर अञ्जान शाक्यज्यू, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको लागि जोरदार ताली बजाइदिनु हुन पनि म अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथिको निमित्त नेपाली राजदूतवासका उपनियोग प्रमुख आस्था सुब्बाजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस ऐतिहासिक कार्यक्रम आधिकारिक आयोजक संस्थाहरू 16वटा संस्थाहरू भएको छ र अनौपचारिक ढङ्गमा अन्य संस्थाहरू पनि तपाईँको सहभागी भएको छौँ। उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र सम्पूर्ण महानुभावहरूले जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु जोरदारले। धन्यवाद। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म आजको सभापति र प्रमुख अतिथि विशेष अतिथिलाई अनुरोध आग्रह गर्न चाहन्छु। नेपाल सरकारद्वारा नवनियुक्त महामहिम राजदूत श्री डाक्टर अञ्जान शाक्यज्यूलाई आयोजक संस्थाहरूको तर्फबाट स्वागत गर्न गइरहेका छौँ। स्वागतको निमित्त आजको यो ऐतिहासिक कार्यक्रमका सभापति एवं प्रवासी नेपाली एकता मञ्च इजरायलका संयोजक तीर्थ गौतमजीलाई हाम्रो महामहिमज्यूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु। जोरदारले ताली बजाइदिनु हुन हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु। धन्यवाद।
व्यस्ततालाई पनि चाहिँ थाकिराखेर हाम्रो यस जुन स्वागत कार्यक्रमको लागि समय मिलाएर चाहिँ आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद।
सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट ध्यान आकर्षण पत्र म पढाएर सुनाउन चाहन्छु। मिति 15 मार्च 2019। महामहिम राजदूतज्यू, नेपाली राजदूतावासको कार्यालय, याफो, तेल अभिभ, इजरायल। विषय ध्यान आकर्षणको सम्बन्धमा। महोदय, उपरोक्त विषयमा इजरायलमा स्थापित विभिन्न राजनीतिक, सामाजिक र धार्मिक सङ्गठन सङ्घ संस्थाहरूका साथै इजरायलवासी आम श्रमजीवी नेपाली दिदीबहिनी तथा दाजुभाइ र अनलाइन सञ्चार कर्मीहरूको संयुक्त तर्फबाट नेपाल देश र नेपाली जनताको हितमा कार्य गर्नको निमित्त ऊर्जा मिलोस् भन्ने हेतुले ऐतिहासिक प्रथम स्वागत तथा अन्तर्क्रिया कार्यक्रम मार्फत लिखित रूपमा सार्वजनिक गर्दै यो महत्त्वपूर्ण 17 बुँदे ध्यान आकर्षण पत्र महामहिम राजदूतज्यूलाई हस्तान्तरण गर्दछौँ। नेपाल सरकारले आह्वान गर्नुभएका समृद्ध नेपाल र सुखी नेपाली नाराको मूल मर्म भावनालाई आत्मसात गर्नुभई मुख्य लक्ष्य उद्देश्य साकार पार्नका लागि नेपाल र इजरायल दुई देश बीचको उच्च स्तरीय कूटनैतिक सम्बन्धलाई विश्वमा हिजोको भन्दा आज प्रगढ बनाई व्यावहारिक रूपमा आम नेपाली जनतालाई देख्ने गरी खोजिएको सार्थक परिणाम ल्याउन सफल हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिँदै महामहिम राजदूत श्री डाक्टर अञ्जान शाक्यज्यूलाई हार्दिक बधाई तथा पूर्ण सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्दछौँ। ध्यान आकर्षण 1, अवैधानिक रूपमा सञ्चालित हुन्डी कारोबारलाई यथासक्दो चाँडो बन्द गर्नुपर्ने सुझाव दिन चाहन्छौँ। यहाँ धेरै मात्रामा केयर गिभरमा काम गर्नेको सङ्ख्या बढी भएकोले काम छोडेर तेल अभिभ जान नपाउने एउटा समस्या छ। यहाँबाट हाल हरेक देशमा पैसा पठाउनका निमित्त पोस्ट अफिस, एक्सचेन्ज अफिसहरू लगायत अन्य माध्यमहरूबाट भए तापनि एउटा विश्वासिलो र भरपर्दो रेमिटेन्स सनराइज ब्याङ्कको कार्यालय तेल अभिभमा मात्रै भएकोले त्यसैले खासै त्यति प्रभाव पर्न नसकेकोले हरेक कामदारले सो रेमिटेन्स मार्फत पैसा पठाउन सक्ने माध्यमहरूको खोजी गरी वा सो रेमिटेन्स अफिसले हरेक ठाउँमा एजेन्टको व्यवस्था गरिदिँदा राम्रो हुने थियो। त्यसैले सम्बन्धित निकायसँग बुझेर यसलाई अविलम्ब बनाउन, एक्टिभ बनाउन ध्यान आकर्षण गराउँछौँ। बुँदा नम्बर 2, नेपालबाट सजिलो तरिकाले इजरायल कामदार आउने कार्यको चाँडैभन्दा चाँडै पहल होस्। नेपाल सरकार र इजरायल सरकार बीच पाइलट प्रोजेक्ट अन्तर्गत पहिलो पटक 300 जना केयर गिभर इजरायल सरकारले नेपालबाट ल्याउने सम्झौता भएको माध्यमबाट दुई पटक गरेर केयर गिभरमा मात्र 110 जना ल्याएकोमा सबै सफल र राम्रो काम गरेको कुरा इजरायल सरकारको PIBA बाट जानकारी पठाइएको छ भने हाल 500 जनाको कोटाका लागि PIABA बाट सबै किसिमको ड्राफ्ट भइसकेको र मिनिस्ट्री अफ फरेन एसियासले पठाइसकेको र नेपाल सरकारले सानो पहल गरेमा 500 जनाको कोटा तत्काल खोल्न सकिने PIAB बाट जानकारी पाएको छ। विशेष सूत्रबाट थाहा हुन आएकोले G2G बाट अर्थात् पाइलट प्रोजेक्टकै ढाँचाबाट ल्याउँदा आउने व्यक्तिहरू ठगिने सम्भावना कम हुने भएको हुँदा सो प्रोसेसलाई निरन्तरता दिनका लागि महामहिम राजदूतलाई सम्बन्धित निकायहरूमा पहल गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। बुँदा नम्बर 3, ध्यान आकर्षण। वैदेशिक रोजगारमा हुनेका लागि श्रम र जीवन बिमाको साथै नेपालमा हुने हरेक निर्वाचन प्रवासी नेपालीहरू पनि आफ्नो मताधिकार प्रयोग गर्न राजदूतावास कार्यालयबाट नै पाउने व्यवस्थाको कार्यान्वयनमा पहल होस्। 4, वैदेशिक रोजगारमा हुने विदेशमा हुनेहरूको विभिन्न कारणवश नेपाल जान नसकेको अवस्थामा घर जग्गा लेनदेन, घर जग्गा धितो राखेर ऋण ब्याङ्किङ कारोबारको समस्या छ, जसलाई घर परिवारको कुनै सदस्यको रोबरमा सम्बन्धित राजदूतावासको सिफारिसमा पनि घर जग्गा लेनदेनको कारोबार तथा घर जग्गा धितो राखेर ऋण अन्य ब्याङ्किङ कारोबार गर्न सक्ने व्यवस्थाको पहल होस्। बुँदा नम्बर 5, नेपालमा बनेका हस्तकला सामग्रीहरूको बिक्री प्रवर्धन पर्यटन क्षेत्रका लागि इजरायली पर्यटक नेपाल भित्राउने योजनाको पहल गरियोस्। नेपालबाट पर्यटन प्रवर्धनका लागि दुई पटक मानिसहरू आउने र सीमित व्यक्तिहरूको बीचमा कार्यक्रम गरेर फर्कने कार्य चलिरहेको हुँदा त्यसले कुनै सकारात्मक पहल नभएको हुँदा त्यसलाई व्यवस्थित रूपमा, बृहत रूपमा हुने र गराउने पहल गरियोस्। 6. इजरायलमा विभिन्न जात जाति, भाषा भाषी र धार्मिक आस्था राख्ने नेपालीहरू छन्, जसले आफ्नो देशको रीतिरिवाज, वेशभूषालाई अँगाल्दै आइरहेका छन्। विगतमा राजदूतावासको विभिन्न राष्ट्रिय चाडहरू, शहीद दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस राजदूतावासको कार्यालयमा आयोजना गरी केही सीमित व्यक्तिहरू मात्रै समावेश हुने भएकोले उक्त कार्यक्रमलाई सार्वजनिक स्तरमा आयोजना गरी इजरायलमा रहेका सम्पूर्ण सङ्घ संस्था, राजनीतिक सङ्गठन, पत्रकार, बुद्धिजीवी, आम समुदायको सहभागितामा सम्पन्न गर्दा राष्ट्रिय एकताको भावना प्रवाह हुने हुँदा यस विषयमा राजदूतावास परिवारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीसँग समय कम छ र म अब लास्ट बुँदामा जाँदैछु। हाम्रा थुप्रै 17वटा हुन् है। अब समयको अभावले म लास्ट बुँदामा जाँदैछु। इजरायलमा भएका कामदार तथा केयर गिभरमा काम गर्ने कामदारहरूका लागि नेपाल फर्कने समय वा इजरायल छोड्ने समयमा काम गरेको प्रमाणपत्र व्यवस्था सम्बन्धित एजेन्सीसँग प्रमाणपत्र दिलाउने पहल भएमा र कामदार नेपाल फर्केपछि पनि अन्य देशमा जानका लागि तथा नेपालमा आफ्नो व्यवसायको पहल गर्नलाई सहयोग हुने थियो। त्यस विषयमा महामहिमले पहल गरिदिनु हुनुहुन्छ। र बुँदा नम्बर 16मा म लास्टमा गर्छु। इजरायलमा सन् 2013देखि परीक्षार्थी कामदारको रूपमा 11 महिनाका लागि साना किसान सहकारी संस्था सदस्यका छोराछोरीहरूबाट वार्षिक 500 जना ल्याउने गरेको छ, जसको उमेर 20 देखि 30 वर्षभित्रको तोकिएको र धेरैजसो 22 देखि 24 वर्षका हुने भएकोले यहाँ काम गर्न गाह्रो र केही गरौँ भन्ने मनस्थिति पनि नहुने उमेरका भएकोले सो उमेर हदलाई बढाई 25 अथवा 35 अथवा 30 अथवा 40 सम्म उमेर गराउँदा अति प्रभाव हुने थियो।
यो उठेका जिज्ञासाहरूको निमित्त अब सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो यो ऐतिहासिक स्वागत कार्यक्रमको तर्फबाट र आजको यस कार्यक्रमको प्रमुख अतिथिको हैसियतले अथवा महामहिमज्यूको हैसियतले उहाँको महत्त्वपूर्ण जुन समयलाई म यहाँ हस्तान्तरण गर्न गइरहेका छौँ र म निम्त्याउँदैछु यस ड्यासमा हाम्रा अभिभावक महामहिम श्री डाक्टर अञ्जना शाक्यज्यूलाई मन्तव्यको निमित्त यहाँ ड्यासमा निम्त्याउँछौँ। जोरदार साथ ताली बजाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार आदरणीय सम्पूर्ण महानुभावज्यूहरूलाई। सबभन्दा पहिला म के भन्न चाहन्छु भने म हतारिएको आज कुनै ठाउँमा घुम्न जानलाई होइन, कुनै ठाउँमा खाना खान जानलाई होइन। मलाई खानामा धेरै रुचि पनि छैन, घुम्नमा धेरै रुचि पनि छैन। जति घुम्नुपर्ने मैले योभन्दा अगाडि धेरै घुमिसकेकी छु र तपाईँहरूकै काम गर्नलाई म जान हतारिएको हुँ। किनकि नेपालबाट हाम्रो अतिथि आउनुभएको छ, महालेखा परीक्षकज्यू आउनुभएको छ वा माननीयज्यू आउनुभएको छ र एम्बेसीमा हामीहरू चाहिँ अफिसियल मिटिङ, बिदाको दिनमा पनि अफिसियल मिटिङ हामीले गर्दैछौँ र यो अफिसियल मिटिङमा तपाईँहरूको कतिपय कुराहरू, प्रशासनिक कुराहरू, कानुनी कुराहरू, लेखा सम्बन्धी कुराहरू, धेरै कुराहरू हामीले अहिले मिटिङमा गर्नु छ। त्यसैले तपाईँहरूकै कामको लागि नै म जान हतारिएको हुँ। उहाँहरू चाहिँ अहिले पर्खेर बसिराख्नु भएको छ। म कुनै चाहिँ यसो आराम गर्नको लागि, रमाइलोको लागि जान खोजेको चाहिँ होइन। म किनभने मलाई भाषण गर्न आउँदैन, मलाई काम गर्न आउँछ। त्यसैले भाषणमा मलाई विश्वास छैन, म काममा विश्वास गर्छु। यो कुरा हामी सबै नेपालीमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र आज यहाँ स्वागत, यहाँहरूले जुन माया ममताका साथ मलाई स्वागत गर्नुभयो, यसको लागि म धेरै आभार प्रकट गर्न चाहन्छु आयोजक मित्रज्यूहरूलाई। र यसरी यहाँहरू सामूहिक रूपमा जुन मेरो मनले चाहेको जस्तै गरेर यहाँहरूले इजरायलमा रहनुभएका विभिन्न नेपाली सङ्घ संस्थाहरू मिलेर सामूहिक रूपमा यसरी समयलाई बचत गरेर, समयको सदुपयोग गरेर एकै ठाउँमा भेला गर्नुभयो, यसरी कार्यक्रम आयोजना गर्नुभएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु आयोजक मित्रज्यूहरूलाई। अनि यहाँ नेपालबाट इजरायलमा आउनु अघिदेखि नै मैले केही थोरै अध्ययन गरेर आएकी थिएँ र अध्ययन गर्ने क्रममा मैले केही योजना पनि बनाएर म योजनासहित आएकी छु। मेरा धेरै योजनाहरू छन् र त्यो लक्ष्य मलाई पुरा पनि गर्नु छ। संसदीय सुनवाई समितिमा मैले जुन मेरो कार्ययोजना प्रस्तुत गरेकी थिएँ त्यो कार्ययोजना मैले पुरा गर्नु छ र त्यो कार्ययोजना पुरा गर्नु मेरो लक्ष्य हो। अनि त्यस्तै गरेर परराष्ट्र मन्त्रालय र साथै नेपाल सरकारले जुन मलाई निर्देशन दिएर पठाउनु भएको छ र त्यो निर्देशनलाई पालना गर्नु मेरो धर्म, मेरो जिम्मेवारी हो भन्ने मलाई लाग्दछ र त्यही किसिमले म कामहरू अगाडि बढाउँदै लगेकी छु। र अर्को कुरा म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने राष्ट्रियताको कुरामा म धेरै नै अति नै अडिग छु र हामीले चाहिँ राष्ट्रको हितको लागि र जनताको हितको लागि नै हामीले धेरै कामहरू गर्नु छ र समग्र नेपालीको हितको लागि धेरै काम गर्नु छ। त्यस कारणले गर्दाखेरि यी कामहरूलाई म पुरा गर्नेछु र त्यो किसिमले म अगाडि बढाइरहेको छु। अनि यति धेरै उद्देश्य बोकेर आएको छु जसले गर्दा मलाई अहिले एकदमै मेरो कार्य व्यस्तता बढेको छ। म चुप लाएर बस्ने नेपालमा पनि बानी छैन, त्यसैले यहाँ मलाई पनि त्यही अझ नेपालमा भन्दा पनि बढी व्यस्तता हुन थालेकी छु। र एम्बेसीमा यति हाम्रो धेरै कार्यक्रमहरू भइरहेको छ र यहाँको सरकारसँग पनि मन्त्रालयहरूमा जेरुसलेममा पुगेर हामीले धेरै भेटघाटहरू गरेका छौँ। त्यसैले म सँगैसँगै मेरा सहयोगी मित्रहरू आस्थाजी र प्रदीपजीहरू उहाँहरू पनि धेरै व्यस्त भइराख्नु भएको छ। अनि अरू मुख्य कुरा के हो भने हाम्रो यो दुई मुलुक बिचको नेपाल र इजरायल बिचको राजनीतिक आर्थिक सम्बन्ध अहिलेसम्मकै नयाँ उचाइमा पुर्याउन जरुरी छ। र म यहाँ आइसकेपछि के मैले अनुभव गरेँ भने नेपालमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई र मन्त्रीज्यूहरूलाई, माननीय मन्त्रीज्यूहरूलाई भेटघाट गर्न नेपालमा रहनुभएका विदेशी राजदूतज्यूहरूलाई धेरै सहज नै रहेछ। त्यस्तो खालको सहज मैले यहाँ पाइनँ र यहाँ निकै नै गाह्रो रहेछ। र मैले सूचना पाएको अनुसार मेरा अग्रजज्यूहरूले पनि वान टु वान खालको चाहिँ मिटिङहरू गर्न पाउनु भएको थिएन रहेछ। र यस खालको मिटिङ मैले गर्न प्रयास गरिराखेकी छु। र अस्ति मैले यहाँका माननीय सञ्चार मन्त्रीज्यूलाई भेट गरेँ, उहाँले फेरि अलग्गै कुराकानी गर्नु छ नेपाल सम्बन्धमा भनेर भन्नुभएको छ। यहाँको परराष्ट्र मन्त्रीज्यूसँग भेटघाट गर्ने कुरा अगाडि बढाइरहेकी छु, कृषि मन्त्रीज्यूसँग भेटघाट गर्ने कुरा बढाइरहेकी छु। र यहाँ इजरायलका परराष्ट्र मन्त्रालयका सचिवज्यूहरू, सहसचिवज्यूहरू र यहाँ उहाँहरू रहनुभएका निर्देशकज्यूहरू, त्यस्तै अरू विभिन्न मन्त्रालय, कृषि मन्त्रालय, अरू मन्त्रालयहरूका सचिवज्यूहरू, सहसचिवज्यूहरू लगायतसँग चाहिँ भेटघाट हाम्रो धेरै तीव्रता भइरहेको छ। हामीले जति पनि यहाँ नेपाल र इजरायल बिचको सम्बन्ध प्रगाढ गर्ने हो भने सरकार सरकार बिचको सम्बन्धलाई हामीले मजबुत बनाउनु छ। त्यसैले जति पनि हामीले यहाँ इजरायलमा रहेका सरकारी स्तरीय विभाग, निकाय र विभिन्न सङ्घ संस्थाहरूमा जति हामी जान सक्छौँ र इजरायली इन्भेस्टरहरूसँग हामी जति कुरा गर्न सक्छौँ त्यो नेपालको लागि हित हुन्छ, हामी समग्र नेपालीहरूको लागि हित हुन्छ र तपाईँहरूको लागि पनि काम गर्नका लागि सरल सुलभ हुन्छ भन्ने म विश्वास गर्दछु र त्यही किसिमले कामहरू अगाडि बढाइरहेकी छु। अनि अर्को कुरा के हो भने यसरी हामीले यदि भेटघाटको तीव्रता सरकारी स्तरमा हामीले बढाउन सकिएन भने हाम्रो सम्बन्ध कसरी सुदृढ हुन सकिन्छ र यसमा चाहिँ मैले यहाँहरूको साथ सहयोगको पनि अपेक्षा गरिराखेकी छु। अनि अर्को हाम्रो सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूको उच्च स्तरीय भ्रमणको लागि प्रयास गर्दैछु। सम्भवतः लाग्छ निकट भविष्यमा यो सफल हुनेछ। अनि ठुल्ठुला सम्झौताहरू र एमओयुहरू गर्नु छ अनि यसको प्रक्रियाहरू पनि अगाडि बढाइसकेकी छु र त्यही कामका लागि निरन्तर रूपमा म अडिग भएर लागिरहेकी छु। र यसरी हामीले यो सम्झौताहरू गर्न सक्यो भने नेपालको लागि धेरै नै राम्रो हुन्छ, नेपालको विकासको लागि। र यहाँ इजरायलमा रहनुभएका केयर गिभर दिदीबहिनीहरू र कृषि विद्यार्थीज्यूहरू जो हुनुहुन्छ उहाँहरूको सङ्ख्या मात्र बढाउनु मात्र होइन कि यहाँ होटेलमा पनि अहिले हस्पिटालिटीको कुराहरू उठिराखेको छ।
त्यसैले यो कुरामा र कन्स्ट्रक्सनको साइडमा पनि र IT सेक्टरमा, सफ्टवेयरमा अनि यो सफ्टवेयर इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ लगायत डाक्टर नर्सहरूको र ओभरसिजहरूको कसरी हामीले यो र फार्मर्सहरूको कसरी आउटसोर्सिङ गर्न सक्छौँ, त्यो कुराहरू पनि सम्बन्धित निकायमा मैले पहल गरिराखेकी छु। त्यसको प्रयासको थालनी पनि मबाट भइसकेको छ। मैले सुने कि अरू इन्डिया र चाइनाबाट धेरै विद्यार्थीहरू यहाँ मास्टर र पिएचडी डिग्री हासिल गर्न आउने अवसर प्राप्त भइराखेका रहेछन्। यो मैले जानकारी पाउन साथ यो कुरा पनि हामीले जुन सम्बन्धित निकायमा यहाँ मन्त्रालयमा सचिवज्यूलाई भन्नुपर्ने कुरा हो, त्यो कुरा अगाडि बढाइसकेकी छु कि स्कलरसिपमा हाम्रा नेपाली छोराछोरीहरूले मास्टर र पिएचडी डिग्री हासिल गर्नका लागि स्कलरसिपको लागि पनि त्यस्तो खालको ढोकाहरू खोलिदिनु पर्यो भनेर यी कुराहरू पनि अगाडि बढाइसकेकी छु। सर्वप्रथम त सबैभन्दा ठुलो कुरा अघि उहाँहरूले धेरै प्रश्नहरूमा पनि उठाइसक्नु भएको छ कि अब नेपाललाई कसरी हामीले विकास गर्ने। सर्वप्रथम मैले सोचेको कुरा हाम्रो 7वटा प्रोभिन्समा, 7वटा प्रदेशमा सेन्टर्स अफ एक्सलेन्स खोल्ने, किनकि हाम्रो सम्बन्ध भनेको 1960मा हामीले डिप्लोमेटिक रिलेसन्स गरेको र अहिलेसम्म हाम्रो एउटा सेन्टर्स अफ एक्सलेन्स पनि हामीले स्थापना गर्न सकेका छैनौँ। यो सेन्टर्स अफ एक्सलेन्स इन्डियामा लगभग 30वटा जति भइसकेका छन्, अन्य अन्य मुलुकहरूमा पनि भइसकेका छन्, तर हाम्रो मुलुकमा एउटा पनि हुन सकेको छैन। त्यसैले यो कुरालाई पनि तीव्रता दिएर सेन्टर्स अफ एक्सलेन्स 7वटामा खोल्ने भन्ने कुराको उहाँहरू पोजिटिभ पनि हुनु भइसकेको छ र यो अब त हामीले फलोअप गर्नुपर्छ। फलोअप गरेपछि अवश्य कुनै दिन त्यो पुरा पनि हुन्छ, त्यसमा म विश्वस्त छु। त्यसैले यो कुराहरू चाहिँ अब अगाडि बढाइसकेकी छु। अनि मलाई लाग्छ कि यो अब हामीले सेन्टर्स अफ एक्सिलेन्स हामीले खोलिसकेपछि हाम्रो कृषि क्षेत्रमा धेरै प्रगति हुनेछ र कृषि क्षेत्रलाई हामीले फड्को मार्ने हो भने यहाँको अत्याधुनिक प्रविधि भित्राएर कृषि क्षेत्रमा हामीले यी सेन्टर्स अफ एक्सिलेन्स खोलिसकेपछि त्यहाँ रहनुभएका नेपालीहरूका लागि रोजगारीको सिर्जना पनि हुनेछ। साथै यहाँबाट इजरायलबाट फर्कनुभएका केयर गिभर्सहरू लगायत कृषि विद्यार्थीहरूले पनि त्यहाँ अवसरहरू पाउनेछन् र यो किसिमको पनि कुराहरू राखेकी छु। अनि अर्को कुरा के हो भने यहाँबाट चाहिँ जति पनि यहाँहरू फर्किनु भएको छ, यहाँहरू चाहिँ अलिक सङ्गठित भएर नेपालमा काम गर्नुहुन म अनुरोध पनि गर्दछु, किनकि सङ्गठित अलि हुनुभएको जस्तो मैले देखिएन। म यहाँ आउनु अगाडि उता नेपालमा भेट्न खोज्दाखेरि उहाँहरू अलिक छरिएर बस्नु हुँदो रहेछ, त्यसैले त्यो भेटघाटको सम्भव अलि हुन सकेन। केही थोरै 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 मात्र मैले भेट्न पाएँ। त्यस कारणले यस किसिमको गर्नलाई मैले त्यहाँ उता श्रम मन्त्रालयमा यहाँ आउनु अगाडि श्रम मन्त्रीज्यूसँग पनि कुरा गरेर आएकी छु, तपाईँहरूलाई कसरी सङ्गठित रूपमा त्यहाँ सङ्गठित राख्न सकिन्छ र तपाईँहरूको विज्ञ के केमा छ त्यो चाहिँ नेपालमा कुनै पनि इन्भेस्टरले हामीले यस खालको चाहिँ अब एक्सपर्टहरू चाहिन्छ भन्यो भने यहाँ इजरायलबाट फर्कनु भएपछि तपाईँहरूले नै त्यहाँ कामहरू गर्न पाउनुहुनेछ। त्यो किसिमको वातावरण बनाउनु पर्यो भनेर मैले विभिन्न ठाउँमा त्यहाँ मन्त्रालयहरूमा कुरा पुर्याएकी पनि छु। र यहाँ हामीले के गरेका छौँ भने एम्बेसीमा तपाईँहरू यहाँ फर्कनु अगाडि एम्बेसीमा तपाईँहरूले नाम रेकर्ड गराएर जानुहोला र तपाईँहरूको विज्ञता केमा छ त्यो पनि लेखाएर जानुहोला र हामीले सम्बन्धित निकायमा तपाईँहरूको विज्ञताको कुराहरू हामीले त्यहाँ उहाँहरूलाई दिनेछौँ, डिस्ट्रिब्युट गर्नेछौँ, जसले गर्दा तपाईँहरूको विज्ञताको सदुपयोग हुनेछ। अनि अर्को मैले यहाँ हाम्रो अब 2020मा यो हाम्रो 60 वर्षको वर्षगाँठ हुँदैछ, जसमा चाहिँ मैले के सोचेको भने म अलिक किताबहरू निकालिराख्ने र मेरो आफ्नो सेन्टरबाट नेपालमा यो बाइल्याटरल रिलेसन सम्बन्धमा, नेपाल इन्डिया सम्बन्धी, नेपाल चाइना सम्बन्धी, फरेन पोलिसी सम्बन्धी किताबहरू मैले निकालिराख्ने भएको हुनाले यहाँ पनि मैले यस्तो अलि अवसर त्यस्तो मैले बुझेँ। अनि बुझ्दाखेरि मैले एकजना व्यक्तित्वलाई मैले भेटेँ र अब यहाँ इजरायल नेपाल रिलेसन्स सम्बन्धी किताब तयार हुँदैछ र त्यो किताबमा यहाँ सरकारमा रहनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू र पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पूर्व सचिवज्यूहरू र विज्ञहरू लगायतका आर्टिकलहरू त्यसमा समावेश रहनेछ र यो किताब चाहिँ यहाँ विमोचन गर्ने त्यो लक्ष्य मैले राखेकी छु। यो सायद सम्भवतः पहिलो नै हुन्छ होला यो किताब निक्लियो भने। यो धेरैलाई इन्फर्मेटिभ खालको मेसेजहरू पनि यसमा जान्छ, जसले गर्दा तपाईँहरूलाई पनि र अरूलाई पनि नेपाल र इजरायल सम्बन्धी कुराहरू बुझ्नलाई सजिलो हुन्छ। साथसाथै अनि अब हाम्रो अलि बौद्धिक स्तरमा पनि हामीले धेरै कार्यहरू गर्नुपर्नेछ, जुन कि एकाडेमिजहरू अनि इन्स्टिट्युट्सहरू र युनिभर्सिटिजहरूलाई चाहिँ हामीले एक्सचेन्ज अफ भिजिट्सहरू गराएर, एमओयु गराएर त्यसबाट अब प्रोफेसनलहरूको कसरी भ्रमण आदान प्रदान गराउने र उहाँहरूबिच चाहिँ कसरी सहकार्य गर्ने, आउटसोर्सिङ पनि कसरी गर्न सकिन्छ, यो कार्य पनि मैले अगाडि बढाइसकेकी छु। अनि सँगैसँगै यो आर्ट एन्ड कल्चर महत्त्वपूर्ण विषय छ ल लिटरेचर सम्बन्धी अनि यी कुराहरूलाई कसरी प्राथमिकतामा राख्ने, साथै डक्टर्स, इन्जिनियर्स, नर्सहरूको पनि आउटसोर्सिङ कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि मैले अगाडि बढाइसकेकी छु। अनि एउटा कुरा अर्को अवसर के पनि छ भने नेपालीहरूको अहिले युवाहरू धेरै नै स्मार्ट हुनुहुन्छ, उहाँहरू धेरै नै ट्यालेन्ट हुनुहुन्छ, इनोभेटिभ पनि हुनुहुन्छ। जतिजनालाई मैले भेटेकी छु IT सेक्टरमा काम गर्नुहुने र सफ्टवेयर्समा र कम्प्युटर इन्जिनियरिङमा काम गर्नुहुने युवाहरू असाध्यै नै तिखर हुनुहुन्छ। अनि त्यसैले उहाँहरूको लागि नेपालमा रहेर इजरायलको कम्पनीमा इन्जिनियर्सहरूको यो आउटसोर्सिङ र IT सम्बन्धीमा कसरी आउटसोर्सिङ हाम्रो नेपाली युवाहरूलाई नेपालमै रहेर यो रोजगारी कसरी सिर्जना गर्न सकिन्छ त्यो काम पनि अगाडि बढाइसकेको छु। कोहीले नेपालमा बसेर गरिराख्नु भएको छ अहिले, त्यसको सङ्ख्या बढाउनुको लागि मैले तीव्रताका साथ त्यो काम अगाडि बढाइसकेकी छु। राजदूत हुनुभन्दा अगाडि म नेपाल वुमन च्याम्बर अफ कमर्सको अध्यक्ष भएर मैले धेरै अनुभव हासिल गरिसकेकी हो। मैले 20 वर्ष मेरो अनुभव छ यसमा। त्यसैले नेपालमा हामीले नेपाललाई विकास गर्ने हो भने पनि नेपाललाई म्यानुफ्याक्चरिङ सेक्टर्समा हामीले त्यहाँ इन्डस्ट्रिजहरू स्थापना गर्न धेरै जरुरी छ। त्यसैले इजरायलमा रहनुभएका इजरायली इन्भेस्टर्सहरूसँग धेरै अन्तर्क्रिया मैले गरिसकेकी छु। अनि एम्बेसीमा पनि बोलाएर उहाँहरूलाई भलाकुसारी गरेर भेटघाट तीव्रता गराएर नेपालमा कसरी इन्भेस्टमेन्ट गर्न सकिन्छ, उहाँहरूलाई त्यो कम्पनीहरू स्थापना गर्नको लागि पनि उहाँहरूलाई अनुरोध गरिराखेकी छु। र अब छिट्टै नै Israel Nepal chamber of commerce गठन हुँदैछ, यो तपाईँहरूलाई खुसीको कुरा पनि म सुनाउन चाहन्छु। जसले गर्दाखेरि यो हाम्रो उद्यमी, व्यवसायी तथा इन्डस्ट्रियलिस्टहरूका लागि खुसीको अवसर हुनेछ र उहाँहरूले यहाँ इजरायलमा पनि आउन सक्नुहुन्छ र नेपालमा पनि जान सक्नुहुन्छ र यो किसिमले जोइन्ट भेन्चर्समा थुप्रै हामीले त्यहाँ इन्डस्ट्रिजहरू स्थापना गर्न सक्छौँ। र अर्को भनेको मैले यहाँ आएपछि अलिक बुझेको कुरा, जुन कुरा मैले तुरुन्तै त्यो थाहा पाएपछि मैले नेपाल सरकारसँग यो कुराहरू अगाडि बढाइसकेँ। यहाँ अहिले क्यान्सरका बिरामीहरू धेरै हुनुहुँदो रहेछ। त्यसैले क्यान्सरका बिरामीहरूको लागि हामीले कसरी एम्बेसीबाट सुविधा दिन सकिन्छ, के गर्न सकिन्छ भनेर उहाँहरूको लागि सेल्टरको लागि राख्नको लागि कुरा अगाडि बढाइसकेको छु। वैदेशिक रोजगार विभागसँग यो कुरा अगाडि बढाइसकेपछि यो सकारात्मक रूपमा अगाडि बढिसकेको छ। अनि यो वकिल राख्ने कुरा जुन छ, वकिल राख्ने कुरा पनि अगाडि बढाएकी छु। अब त्यो फुलफिल गर्नको लागि त्यसको लागि फलोअप धेरै आवश्यक हुन्छ। यसमा तपाईँहरूको पनि साथ सहयोग मलाई धेरै चाहिन्छ। यसको लागि यो कन्टिन्युस काम पुरा नभएसम्म काममा खटिरहने बानी मेरो छ, त्यसैले यो फलोअप म गरिरहनेछु। अनि अर्को हामीले अहिले यो थाहा पाउने कुरा, थाहा पाउनुपर्ने विषय के छ भने नेपालमा इन्भेस्टमेन्ट समिट 29-30 मार्चमा हुँदैछ। त्यसैले यो सफल बनाउनको लागि नेपाल सरकारले यो आयोजना गर्दैछ। त्यसैले यसलाई सफल बनाउनका लागि मैले धेरै प्रयासहरू गरिराखेकी छु र मैले अघि जति पनि यहाँका इन्भेस्टरहरूसँग कुरा गरेँ त्यो सबै यसैमा नै केन्द्रित रहेर पनि काम अगाडि बढाइरहेको हो। त्यसैले अब यसमा तपाईँहरूले पनि कसरी साथ दिन सक्नुहुन्छ भने तपाईँहरूले जति पनि, तपाईँहरू त 10-15 वर्ष यहाँ इजरायलमा रहनु भइसकेको छ, त्यसैले तपाईँहरूको यसो जाँदाखेरि पनि कतिपय यस्ता इन्भेस्टरहरू ठोकिएको अवस्थामा पनि होला, उहाँहरूलाई तपाईँहरूले नेपाल भ्रमणका लागि अनुरोध गर्नुहोला र नेपालमा इन्भेस्टमेन्ट गर्नको लागि तपाईँहरूले अनुरोध गर्न सक्नुहुन्छ। र मिल्छ भने यो अहिले इन्भेस्टमेन्ट समिटमा 29-30 मार्चमा तपाईँहरूले एम्बेसी मार्फत तपाईँहरूले गर्नुभयो भने अहिले 18 तारिकसम्म हामीलाई डेडलाइन दिएको छ। जति पनि हामीले एम्बेसी मार्फत पठाउँछौँ उहाँहरूलाई एकदमै सरकारी स्तरमा नै सत्कार गरिनेछ उहाँ इन्भेस्टर्सहरूलाई। तपाईँहरूको कोही हुनुहुन्छ भने हामीलाई एम्बेसीमा जानकारी गर्नुहोला। अनि अर्को कुरा चाहिँ अब हामीले यी कामहरू सबै सफल गर्नका लागि हामीले एक आपसमा हातेमालो नगरिकन अघि बढ्दैन।
यहाँहरू र हामीहरू सँगैसँगै मिलेर अगाडि बढ्ने हो देश बनाउनका लागि। र केही उद्यमीहरू, मैले जति पनि उद्यमीहरू कुरा उहाँहरूसँग अन्तर्क्रिया गरेँ र उहाँहरूलाई एम्बेसीमा बोलाएर उहाँहरूलाई कन्भिन्स गरेँ। केही उद्यमीहरू नेपालमा यसमा सहभागी हुनका लागि जाँदै पनि हुनुहुन्छ। यसमा तपाईँहरूबाट पनि कोही आउनुभयो भने त्यो थप बल हुनेछ भन्ने मलाई लाग्छ। र सँगैसँगै अर्को हामीले के विचार गर्नुपर्छ भने कुनै पनि काम गर्दाखेरि राष्ट्रियताको लागि, राष्ट्रको हितको लागि, जनताको हितको लागि हामीले काम गर्यौँ भने हाम्रा सन्ततिहरूले पनि हामीलाई सम्झनेछन्, पछि युगान्तरसम्म हामीलाई सम्झनेछन्, हाम्रा छोराछोरीहरूले, हाम्रा सन्तानहरूले हामीलाई सम्झनेछन्। त्यसैले यसमा ध्यान दिएर हामीले चाहिँ नि काम गर्नुपर्छ। र सँगै यो टुरिज्म इयर 2020 हामीले सफल बनाउनु छ र यसको लागि पनि म यहाँ आउन साथ यसमा चाहिँ अब एम्बेसीमा हाम्रो डिसिएम आस्थाजीले उहाँले कामहरू अगाडि बढाइसक्नु भएको थियो र म आइसकेपछि त्यो कार्यक्रमहरू पनि सम्पन्न भयो, जसमा इजरायली इन्भेस्टर्सहरू, इजरायली एजेन्सिजहरू, ट्राभल एजेन्सिजहरू र इजरायली मित्रहरू जो नेपाल भ्रमणमा गर्न चाहन्छन् उहाँहरूलाई निम्ता दिएर हामीले कार्यक्रम पनि आयोजना गऱ्यौँ र केही हामीसँग भेट गरिसकेपछि पर्यटकको रूपमा नेपाल पनि उहाँहरू गइसक्नु भएको छ। यो उहाँहरूलाई चाहिँ स्वागत गर्ने, सत्कार गर्ने क्रममा हामीले सहयोग पनि गरेका छौँ। त्यसैले यस किसिमको पर्यटकहरूलाई हामीले जति यो नेपाल हामीले भित्राउन हामीले सहयोग गर्छौँ, इजरायलमा रहेका नेपालीहरूले हामीहरूले यतिजना पर्यटकहरू नेपालमा भित्रायौँ भन्ने यो एउटा चाहिँ उल्लेखनीय कुरा पनि रहन्छ भन्ने मलाई लाग्छ। त्यसैले यहाँहरूले यी विभिन्न कुराहरूमा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। र अर्को भनेको म यहाँ बसेर नै हाम्रा नेपालमा रहनुभएका सम्माननीय सभामुखज्यूसँग मैले कुराकानीहरू गरिराखेकी छु र छिट्टै नै पार्लियामेन्टरी फ्रेन्डसिप ग्रुप बन्दैछ, यो आजसम्म बनेको छैन। र यसबाट हामीलाई के फाइदा हुन्छ भने यो सांसदज्यूहरू, माननीयज्यूहरू इजरायलमा रहनुभएका र नेपालमा रहनुभएकाहरू बिच पनि सम्बन्ध प्रगाढ हुँदै जानेछ। यसले गर्दा नेपालमा अझ धेरै हामीले यहाँका प्रविधिहरू र यहाँका लगानीहरू नेपालमा चाहिँ भित्राउन सहज हुनेछ भन्ने मलाई लाग्छ। अब तपाईँहरूले जति अहिले म आएको जम्मा एक महिना भएको छ र यति धेरै काम अगाडि बढाइसकेको छु र यति धेरै कामहरू गर्नुपर्ने छ। त्यसैले हामी छौँ मात्र तीनजना, म, आस्थाजी र प्रदीपजी। अरूहरू भनेको लोकल स्टाफ हो, उनीहरूलाई त्यति अब यसमा महत्त्वपूर्ण कुराहरू त हामीले नै गर्नुपर्ने हुन्छ, अफिसियल कामहरू त हामीले नै गर्नुपर्ने हुन्छ। त्यसैले अब कस्तो भने यतिका काम गर्नलाई म एक्लैले त गर्न सक्ने सम्भावना त भएन, मलाई त साथ चाहियो। त्यसैले म जहाँ जान्छु आस्थाजी मसँग नै हुन्छ या त प्रदीपजी मसँगै हुन्छ, एकजना अफिसमा बस्नु पर्यो। र उहाँहरू पनि म जान नभ्याएको कार्यक्रमहरूमा मैले उहाँहरूलाई पनि पठाइरहेकी छु। कार्यक्रम कस्तो कार्यक्रममा, यहाँको चाहिँ नि मन्त्रालयहरूको कार्यक्रममा, यहाँको विभागहरूको कार्यक्रममा र यहाँ एसिया पेसिफिक जुन हाम्रो कन्ट्रिजहरू हुनुहुन्छ उहाँहरूको विभिन्न कार्यक्रमहरूमा हामीले सहभागिता बढाइरहेका छौँ। जसले गर्दा इजरायलबाट मात्रै लगानी होइन कि हामीले अरू मुलुकबाट पनि जति हामीले यहाँका एम्बेसडरहरूसँग हामीले जति सम्पर्क सम्बन्ध बढाउन सक्यो, हामीले नेपालसँग सम्बन्ध उहाँहरूबाट पनि पुर्याउन सक्छौँ। त्यस कारणले त्यस किसिमको पर्यटकहरू, त्यस किसिमको सम्बन्धहरू हामीले बढाइरहेका छौँ। र अब अर्को भनेको अब यहाँहरूले चाहिँ नि के बुझ्नु पर्यो भने म विभिन्न यहाँहरूले आयोजना गरेको कार्यक्रमहरूमा मैले अलि सहभागिताहरू अहिले तुरन्तै जनाउन सकिराखेकी छैन। तपाईँले बुझ्नु पनि भयो होला, बल्ल म एक महिना 4-5 दिन मात्र भयो यहाँ आइपुगेको र यतिका कामहरू मैले अगाडि बढाइसकेकी छु। र यो पुरा गर्नुको लागि फलोअप गर्नुपर्छ। फलोअप गर्नलाई चुप लाएर बसेर हुँदैन, उहाँहरूलाई घचघचाइरहनु पर्यो। एकचोटि भनेर पुग्दैन, दुईचोटि भनेर परेन, पऱ्यो भने 100 चोटि 1000 चोटि पनि भन्नुपर्छ र म थाक्दिनँ पनि त्यो भन्नको लागि। त्यसैले यो कुरा नभएसम्म यो म काम निरन्तरता रूपमा अगाडि बढाइरहनेछु र साथसाथै उहाँहरूले पनि बढाइरहनु भएको छ, मलाई उहाँहरूले पनि साथ दिइरहनु भएको छ। र मेरो परिवारबाट भनेको म एक्लै मात्र छु यहाँ। मेरो परिवार भनेको आस्थाजी, प्रदीपजीहरू, एमएससीमा रहनुभएका साथीहरू, तपाईँहरू नै हो मेरो परिवार भनेको। मेरो हस्बेन्ड नेपालमा बस्नुभएको छ, उहाँ मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ र उहाँलाई नेपालमा पनि बस्नु जरुरी छ। त्यसैले अहिले म यहाँ एक्लै छु, तपाईँहरू जस्तै म पनि एक्लै हो। त्यसैले हामी एउटै परिवार भएर हामी यहाँ बस्नु जरुरी छ। मैले चाहिँ नि त्यो आशा गरेकी छु र म विश्वास पनि छु। र त्यसैले यतिका कामहरू गर्नु छ र तपाईँहरूले मलाई होस्टेमा होस्टे गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र नेपाल सरकारको नारा छ अहिले, एउटा मोटो छ, समृद्ध नेपाल सुखी नेपाली।
यो सफल बनाउनको लागि तपाईँ हामी सबै मिलेर सफल पारौँ। यो एक्लैले गर्न सक्ने कुरा होइन। त्यसैले यसलाई चाहिँ सफल पार्नको लागि हामी सबैको मिलन अति आवश्यक छ। त्यसैले अब तपाईँहरूले अब म छिटो जान लागेँ भनेर तपाईँहरूलाई अलिक दुःख लागेको छ होइन। कुनै पनि दिन मैले शुक्रबार शनिबार पनि काम गरिराखेकी छु। म बिदा भनेर लिएर मेरो बस्ने बानी पनि छैन, म बिदामा त्यसरी बस्न पनि बस्दिनँ। उहाँहरूलाई सबभन्दा थाहा छ, आस्थाजी र प्रदीपजीलाई एकदमै उहाँहरूलाई थाहा छ। अनि कति काम गर्नुहुन्छ म्याडम भनेर उहाँहरूले पनि भन्नुहुन्छ। म शनिबार भनेर पनि कुर्दिनँ, शुक्रबार भनेर पनि कुर्दिनँ। मेरो जम्मा यहाँ आएपछि नेपालमा भन्दा पनि सुताइ कम भएको छ। जब म 4 घन्टा र 5 घन्टा बाहेक म सुत्न पाएकी छैन। रातिको 12-1 बजेसम्म पनि नेपालमा पनि कुरा भइरहेको हुन्छ। म अध्ययन पनि गर्नु पर्यो, हामीहरूले पनि अध्ययन गर्नुपर्छ होइन। किनकि अब हाम्रो अफिस our भनेको 9 बजेदेखि 5 बजेसम्म हो। तर हामी बिहान अब म त 5 बजेदेखि नै काम गरिरहेको हुन्छ होइन। बिहान 5-6 बजेदेखि लिएर हामी मध्यरातसम्म पनि काम गर्छौँ। के काम भनेर सोध्नुहुन्छ भने हामीले जति पनि यहाँका मन्त्रालयहरू को सचिव स्तरीय, मन्त्री स्तरीयसँग जति हामी कुराकानी गर्छौँ त्यो सबै हामीले नेपालमा रेकर्ड पठाउनुपर्छ। त्यो सबै रेकर्ड गर्नको लागि हामीले सबै कहाँ कहाँ के के कुरा गऱ्यौँ भनेर सबै हामीले रेकर्ड अन अफ टक्स बनाउनु पर्यो। अनि उहाँ आस्थाजी हामीहरू त्यसैमा व्यस्त पनि हुन्छौँ। राति चाहिँ फर्केर आइसकेपछि हाम्रो काम त्यो पनि हो। अनि यो हामीले त्यहाँ सरकारलाई बुझाउनुपर्छ र यहाँ यसरी कुराहरू भइराखेको छ भनेर पनि थाहा हुन्छ। त्यसैले यस कारणले गर्दाखेरि रिपोर्ट तयार गर्नुपर्छ, रिपोर्ट बुझाउनुपर्छ। यी सम्पूर्ण कामहरू भएको हुनाले हामीलाई चाहिँ नि एकछिन पनि खासै भन्ने हो भने सास फेर्ने फुर्सद चाहिँ पाइरहेका छैनौँ। अनि साथसाथै त्यति मात्र नभएर प्रशासनिक काम पनि हेर्नु पर्यो, लेखाको काम हेर्नु पर्यो, समग्र मसिना कामहरू हेर्नु पर्यो होइन। अनि तपाईँहरूलाई पनि कसरी हामीले राम्रोसँग सेवा सुविधाहरू उपलब्ध गराउन सक्छौँ भनेर त्यो पनि हामीले सोच्नु पर्यो। अनि साथसाथै अर्को एउटा कुरा के थपेछौँ भने जस्तो अब कार्यक्रमहरूमा म जान नसकेको हुनाले शुभकामना दिने एउटा चाहिँ मैले त्यो प्रयास थाले नै गरिसकेकी छु। तपाईँहरूको कार्यक्रम गर्नुहुने कार्यक्रमको लागि शुभकामना दिने होइन, तपाईँहरूको चाडपर्वहरूमा, हामीहरूको चाडपर्वमा भनौँ शुभकामना दिने कामहरू अगाडि बढाइसकेका छौँ। र 3 बजेदेखि 5 बजेसम्म मैले भेट्ने इजरायलमा रहनुभएका नेपालीहरूलाई भेट्ने भनेर मैले समय छुट्याएकी छु। 3 बजेदेखि 5 बजेसम्म म एम्बेसीमा रहन्जेल, एम्बेसीमा भएको बेलामा तपाईँहरू कुनै पनि बेलामा आउन सक्नुहुन्छ। एम्बेसीमा फोन गर्नु भएर, आस्थाजी प्रदीपजीहरूलाई फोन गर्नु भएर म उहाँहरूको सँगै हुन्छु। तपाईँहरूसँग कुरा गर्नलाई कुनै पनि गाह्रो छैन। तपाईँहरूले मजाले मसँग त्यहाँ चाहिँ नि तपाईँहरूको समस्या, तपाईँहरूको केही विचारहरू छ भने तपाईँहरूले सुनाउन आउन सक्नुहुन्छ। र अहिले चाहिँ नि हामीले एम्बेसीमा प्रवक्ता हामीले हाम्रो डेपुटी चिफ अफ मिसन आस्थाजीलाई तोकेका छौँ। तपाईँहरूले केही कुराहरू सोध्नु पर्यो, एम्बेसीको बारेमा केही जानकारी लिनु पर्यो, केही समाचारहरू तपाईँहरूलाई सङ्कलन गर्नु पर्यो भने तपाईँहरूले कृपया गरिकन आस्थाज्यूलाई सम्पर्क राख्नुहोला। अनि अर्को भनेको प्रायः जसो म एम्बेसीमै अफिसमा नै रहेर काम गरिराखेकी हुन्छु। यस्तै अब मन्त्रालयमा भेटघाट गर्नु पर्यो भने, त्यहाँ मिटिङहरू पर्यो भने जेरुसलेममा जानुपर्छ। जेरुसलेममा जानलाई अब 3 घन्टा लाग्छ। अनि त्यो बाहेक चाहिँ र अन्तर्क्रियाहरू अन्त हामीले इन्टरेक्सन्सहरू अरू एम्बेसिसको प्रोग्रामहरूमा पनि हामीले सहभागिता जनाउनु पर्ने हुन्छ। अनि त्यो बाहेक अरू बेला म अफिसमै हुन्छु, तपाईँले कुनै पनि बेलामा मलाई भेट्न सक्नुहुन्छ। अनि मैले यहाँहरूसँग मागेको कम्तीमा मलाई यति द्रुत गतिमा काम गर्ने तपाईँहरूले मलाई साथ दिनुहोस्। कम्तीमा मैले 1 वर्ष मागेकी छु। 1 वर्ष मलाई तपाईँहरूले यही स्पिडमा काम गर्ने मलाई चाहिँ साथ दिनुहोस्। तपाईँहरूको साथ सहयोगको मलाई एकदम ठुलो आवश्यकता छ। र मैले यो आउन नचाहेर मैले भन्न खोजेको होइन, किनकि यो कामको स्पिड जति बढाउन सक्यो त्यति नेपाल र इजरायल बिचको सम्बन्ध उच्च हामीले बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले हामीले कामहरू गर्दाखेरि राष्ट्र र समग्र नेपालीको हितलाई सोचेर ध्यानमा राखेर काम गर्नुपर्दछ। अनि यसरी अब ठुला ठुला उपलब्धिमूलक हाम्रो नेपाल देशको लागि केही काम गर्न सक्यौँ भने मेरो मन शान्त हुनेछ र मलाई चाहिँ ढुक्क हुनेछ। त्यसैले नेपाल र इजरायलको राजनीतिक आर्थिक सम्बन्ध उचाइमा पुर्याइसकेपछि, उच्च स्तरीय भ्रमणहरू सुसम्पन्न गरिसकेपछि र ठुल्ठुला यो आयोजनाहरूमा ठुला ठुला यो भइसकेपछि म चाहिँ बल्ल ढुक्क भएर अनि तपाईँहरूको कार्यक्रमहरूमा अनि सहभागिता जनाउने क्रममा आरामसँग मैले जनाउन सक्नेछु। त्यसैले त्यति बेला चाहिँ म अलिक बढी सक्रिय भएर सहभागिता जनाउनेछु र अहिले मलाई चाहिँ नि काम गर्न चाहिँ यहाँहरूले साथ दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को एउटा मलाई भन्न मन लागेको कुरा, म भनेको देशले नियुक्त गरिएको एउटा संस्थागत प्रतिनिधिको हैसियतमा यहाँहरू सामु म उपस्थित हुँ। तपाईँहरू पनि आफ्नो क्षेत्रबाट तपाईँहरूले पनि देशको प्रतिनिधित्व गरिराख्नु भएको छ। यो कुरा तपाईँहरूले हरेकले आफ्नो क्षेत्रबाट आफ्नो मनमा यो कुरा चाहिँ राख्नुहोला, यो कुरा सोच्नुहोला। किनभने तपाईँहरूलाई आफ्नो तपाईँहरूको व्यक्तिगत नामले, व्यक्तिगत जातले यहाँ चाहिँ तपाईँहरूलाई हेरिँदैन। तपाईँहरूलाई हेरिने भनेको नेपाल र नेपाली भनेर चिनिने हो। त्यसैले तपाईँहरूले यो कुरा जति फैलाउन सक्नुहुन्छ, तपाईँहरूले जहाँ पनि काम गर्नुहुन्छ त्यहाँ इम्प्लोइजहरू जो हुनुहुन्छ उहाँहरूसँग तपाईँले राम्रो सम्बन्ध राख्न सक्नुभयो, तपाईँहरूले राम्रो काम गर्नुभयो भने तपाईँका सन्ततिहरूले पनि यो कामहरू गर्ने अवसर पाउनेछन्, तपाईँहरूका भाइ बहिनीहरूले पनि यो काम गर्ने अवसर पाउनेछन्। हामीले केही गलत गर्यो भने यो समग्र नेपालीहरूको लागि नै यो आक्षेप आउँछ। त्यसैले यहाँको कानुन पनि बलियो छ। केही पर्यो भने तपाईँहरूले एम्बेसीमा आएर कुरा राख्नुहोला, यहाँको सरकार समक्ष पनि कुरा राख्न सक्नुहुन्छ। त्यसकारण यो किसिमले नेपालीहरू एकदमै राम्रा छन्, नेपालीहरू एकदमै मिलनसार छन्, नेपालीहरू भद्र भलाद्मी एकदमै राम्रो खालका व्यक्तित्वहरू हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले हरेकले नेपाललाई चिनाउन सक्नुहुन्छ। तपाईँहरू पनि यो किसिमले तपाईँहरूले पनि देशको प्रतिनिधित्व गरिराख्नु भएको छ भन्ने मैले भन्न चाहेको हो। अनि यसरी तपाईँहरूले देशलाई चिनाउनुहोस्। र अर्को कुरा भनेको इजरायलबाट सिक्नुपर्ने कुरा, मैले देखेको कुरा चाहिँ के हो भने सायद यो तपाईँहरूलाई पनि लाग्दो हो। इजरायलमा संसारभरिमा छरिएर रहेका ज्युजहरू कसरी एकै ठाउँमा आएर एक ढिक्का भएर, एकजुट भएर मिलेर बसेका छन्, हामीले सिको गरौँ इजरायलबाट। हामी एक ढिक्का हुन, एकजुट हुन सिकौँ। नेपालबाट हामी प्राय बाहिर आएपछि कस्तो भने समूह समूहमा विभाजित भएको देखिरहे। यहाँ इजरायलमा मात्र होइन, म योभन्दा अगाडि 30वटा मुलुकमा पनि मैले भ्रमण गर्ने अवसर पाइसकेकी थिएँ र त्यहाँ पनि अलि समूह समूहमा विभाजित हुन्छौँ। त्यसो नगरौँ म भन्न चाहन्छु। हामीहरू मिलेर बसौँ। हाम्रो रगत भनेको त नेपालीको रगत हो नि। त्यसैले हामी समूह समूहभन्दा एक ढिक्का भएर, हामी परिवार भएर एक अर्कालाई सहयोग गरेर हामी रहौँ भन्न चाहन्छु। र मलाई यहाँहरूले स्वागत गर्ने क्रममा मलाई यहाँहरूले माया ममता मात्र दिनुभएको छ। यत्रो ठुलो ठुलो फुलको गुच्छाहरू चाहिँ नि यति पैसा खर्च गरेर तपाईँहरूले नगरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यो पैसा सङ्कलन गरेर नेपालमा त्यत्रा बालबालिकाहरू दुःखी भएका छन्, त्यहाँ चाहिँ त्यत्रा महिलाहरूलाई चाहिँ सहयोगको आवश्यकता छ। तपाईँहरूले यो पैसा सङ्कलन गरेर गएर नेपालमा चाहिँ सहयोग गर्नुहोस्, समाजसेवामा लगाउनुहोस् भन्न चाहन्छु म। अनि अर्को कुरो चाहिँ नि हामीले के हो भने यहाँ चाहिँ हामीले मैले सुनेको तपाईँहरूले रात रातसम्म पनि कार्यक्रम गर्नुहुन्छ भन्ने सुने होइन। तपाईँहरूले यत्रो रगत पसिना बगाएर नेपाल बाहिर रहनु भएर आफ्नो परिवारको लागि केही गर्न सकिन्छ भनेर एक्लै बसेर यहाँ यत्रो परिश्रम गर्नुभएको छ। समयको महत्त्वलाई बुझ्नुहोस्। समय भनेको बगेको पानी र बगेको समय कहिले पनि फर्किँदैन। हामीले त्यसलाई समयमै टिप्न सक्यौँ र समयमै समात्न सक्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ। यसमा तपाईँहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँहरूको नाम पनि रोशन हुन्छ, तपाईँहरूको पनि समाजमा नाम हुन्छ। त्यसैले तपाईँहरूले समयको महत्त्व बुझेर अहिले नेपालमा लगानी गर्ने वातावरण एकदम बढिरहेको छ। त्यसैले नेपालमा त्यो वातावरण अहिले अब स्टेबल गभर्मेन्ट भएको छ, नयाँ नयाँ कानुनहरू, बलिया कानुनहरू भएका छन् र लगानी गर्ने वातावरणहरू पनि नयाँ नयाँ खालको बनेका छन्। तपाईँहरू खास गरिकन अब विदेशबाट स्टुडेन्टहरू जो नेपालमा फर्केका छन् उहाँहरूले कृषि क्षेत्रमा लगानी गर्ने हो अथवा कुनै फर्महरू इस्ट्याब्लिस गर्ने हो भने उहाँहरूले 10 लाख पाउनुहुन्छ, तर उहाँहरूले कागजातहरू सबै पुरा गर्नुपर्छ र लगानी गर्नुको लागि त्यसैले सहज छ। त्यसैले तपाईँहरूले यो लगानी गर्नुहोस्, आफ्नो छोराछोरीहरूको भविष्य उज्जवल बनाउनुहोस्। तपाईँहरूले अब केही समयपछि त हामी देशमै नै फर्कन पर्छौँ नि, होइन? त्यसैले अहिलेदेखि तपाईँहरूले नेपालमा चाहिँ केही लगानी गरेर तपाईँहरूले यो सबै सङ्कलन गरेर नेपालमा केही गर्न सक्नुभयो भने तपाईँहरूलाई हाम्रा सन्ततिले पनि सम्झने त्यही हुन्, हाम्रा छोराछोरीहरूले पनि भविष्यमा सम्झने त्यही हुन्, हाम्रा भविष्यका सन्ततिहरूले पनि हामीलाई सम्झने त्यही हुन्। यदि अहिले नै हामीले यो किसिमले हामीले एकजनाले चाहिँ देश बनाउने होइन, हामी सबै मिलेर देश बनाउने हो। हाम्रा सन्ततिहरूले हामीलाई सम्झने छन्, नभए हामीलाई पनि धिक्कार्ने छन्। साँच्चै भनेको हामीलाई धिक्कार्ने छन्। त्यसैले हामी योबाट चाहिँ मुक्त हौँ र हामीलाई चाहिँ सन्ततिहरूले कसरी सम्झन्छन्, कसरी सम्झन सक्ने वातावरण चाहिँ हामी आफैले पनि बनाऊँ। यो हामी आफू आफैले पनि पहल गर्न सक्ने, कसैलाई पठाउनु पर्दैन, हामी आफू आफैले पनि पहल गर्न सक्छौँ भन्ने मलाई लागेको कुरा। अनि अर्को कुरा, यो जुन हामीले विभिन्न साना साना समूहमा विदेशमा आएपछि छरिएर बस्छौँ नि, त्यसरी हामी एकत्रित भएर इजरायलको सन्देश यो हो। इजरायलमा यसरी विभिन्न देशका विभिन्न ठाउँबाट चाहिँ आएर एक ढिक्का भएर उनीहरू यसरी मिलेर बसेका छन्, त्यसरी हामी पनि यसरी एकजुट हुनुपर्छ भनेर किन हामीले इजरायलबाट यो सन्देश सुनाउन सक्दैनौँ र इजरायलबाट यो सन्देश हामीले फैलाउन सक्दैनौँ र संसारभरि हामीले छरिएर रहेका नेपालीहरूलाई यो आवाज किन हामीले यहाँ इजरायलबाट नै नदिने, इजरायली नेपालीहरूबाट नै किन नदिने? ल आउनुहोस्, हामी सबै मिलेर चाहिँ यो किसिमले हामीले तपाईँहरूले चाहिँ नि यसमा चाहिँ नि साथमा साथ दिनुहोस् भन्ने म चाहन्छु। मैले अलिक पोइन्टहरू टिपेर आएको, किनकि मैले गरेको कामहरू चाहिँ तपाईँहरूले पनि थाहा पाउनुपर्छ भन्ने लागेर बिचमा अब छुटपुट हुन सकेला भनेर त्यसैले मैले भने सुरुमै भनेको छु, मलाई भाषण गर्न आउँदैन, मलाई काम मात्र गर्न आउँछ होइन। अनि अब खासै अन्त अन्ततिर नै पुगिसकेको छ र हामीले सम्झाउनु पर्ने के हो भने हाम्रो भूतपूर्व प्रधानमन्त्रीज्यू स्वर्गीय बीपी कोइरालाज्यूले अघि सार्नु भएको राष्ट्रिय मेलमिलापको मूल्य मान्यतालाई हामीले ध्यान दियौँ र हालको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू श्रद्धेय केपी शर्मा ओलीज्यूको समृद्ध नेपाल सुखी नेपाली र राष्ट्रियताको हाम्रो यो एकता, राष्ट्रिय एकताको मूल नारालाई हामीले सफल बनाउनुपर्छ। यसलाई अङ्गीकार गरी हामीले राष्ट्रियता जोगाउनको लागि, राष्ट्रको हितको लागि र समग्र नेपालीको हितको लागि, जनताको हितको लागि हामी एकजुट भएर काम गरौँ र हामीले चाहिँ यसरी एक आपसमा मिलेर होस्टेमा होस्टे गरौँ। बरु यहाँहरूले के गर्न सक्नुहुन्छ भने, यहाँहरूलाई के लागेको छ भने, जस्तो तपाईँहरूलाई हरेकलाई केही मसँग कुरा राख्नु मन लागेको अवश्य पनि छ भन्ने मलाई लाग्छ र महसुस पनि मैले गरेको छु। त्यसैले यहाँहरू एम्बेसीमा आउनु भएर यहाँहरूले नेपाल र इजरायल बिचको सम्बन्ध कसरी अगाडि बढाउन सकिन्छ विचार दिन आउनुहोस्, सल्लाह सुझाव दिन आउनुहोस्, हामीले मिलेर काम गर्ने हो। त्यसैले यी कुराहरू तपाईँहरूले 3 बजेदेखि 5 बजेसम्म, किनकि त्योभन्दा अगाडि मैले समय हामीले अफिसियल काम गर्नुपर्छ, अफिसको कामहरू गर्नका लागि पनि समय छुट्याउनुपर्छ र 3 बजेदेखि 5 बजेसम्म हामीहरू बसेर छलफल गरेर नेपाल र इजरायल बिचको सम्बन्ध कसरी बढाउन सकिन्छ यहाँहरूले विचार दिन आउनुहोस्। यहाँ हामी सँगै बसौँ, चिया पियौँ अनि यहाँहरूको सल्लाह सुझाव विचार यहाँहरूले दिनुहोस् भन्ने म चाहन्छु, जसले गर्दाखेरि हामीले यो कुरामा अगाडि बढाउन सक्छौँ। त्यसैले हामी भाषणमा होइन एक्सनमा जाउँ भन्न चाहन्छु। त्यसैले यो कुरालाई हामी अङ्गीकार गरेर अगाडि बढौँ, हामी अवश्य पनि एक दिन सफल हुनेछौँ। र अर्को अब इजरायलबाट नेपालीमा हामीले के के गर्न सकिन्छ र नेपाल र नेपालीको विषयमा हामीले के गर्न सकिन्छ, यहाँहरूले मलाई 18 बुँदे त्यो पोइन्ट्सहरू पनि दिनुभएको छ। म त्यो पनि अध्ययन गर्नेछु, त्यसबाट के के गर्न सकिन्छ र कति कुराहरू मैले अगाडि बढाइसकेको कुराहरू पनि यहाँहरूले बुझिसक्नु भएको छ। र यी कुराहरू गर्नको लागि चाहिँ नि मैले हरेक क्षेत्रबाट आफ्नो तर्फबाट चाहिँ नि म भूमिका मैले बढाउनेछु। र यस्तै गरेर यहाँहरूले चाहिँ मैले गर्ने हरेक क्रियाकलापहरूमा यहाँहरूले साथ दिनुहोस् र नेपाल एम्बेसी सधैँ हामीहरू अभिभावकको रूपमा यहाँहरूलाई साथ सहयोग दिनको लागि तयार छ र यहाँहरूले नहिचकिचाइकन एम्बेसीमा सम्पर्क गर्न सक्नुहुनेछ र हामीले यहाँ अभिभावकको भूमिका निर्वाह गर्नेछौँ। र यति भन्दै म यहाँहरूले यसरी माया ममताका साथ यहाँहरूले स्वागत गर्नुभएकोमा, यहाँहरूले निम्ता दिनुभएकोमा आयोजक मित्रज्यूहरूलाई र यहाँ आउपूर्ण सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
आजको यस स्वागत कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूतलाई यस प्रवासी भूमि इजरायलमा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरू, आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम न्यानो अभिवादन। आफ्नो कार्य व्यस्तताको बावजुद पनि आजको यस सामूहिक कार्यक्रममा उपस्थित हुनुभयो। यो स्वागत कार्यक्रम तथा अन्तर्क्रिया